गन्ती ८ अध्याय। बत्ती बाल्ने रीति। परमप्रभुले मोशालाई भन्नुभयो, हारूनलाई भन्, तैँले 7 बत्तीहरू स्थापना गर्दा तिनले सामदानका अघिल्तिरको क्षेत्रलाई प्रकाश देऊन्। अनि हारूनले त्यसै गरे। परमप्रभुले मोशालाई आज्ञा गर्नुभएझैँ सामदानको अघिल्तिर प्रकाश दिने गरी तिनले बत्ती बाले। सामदान पिटेको सुनको थियो। त्यसको आधारदेखि त्यसका फूलहरूसम्म परमप्रभुले मोशालाई नमुना देखाउनु भए बमोजिम त्यो सामदान बनाइयो। लेवीहरूको शुद्धि र सेवा। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूमध्ये लेवीहरूलाई लिएर तिनीहरूलाई विधिवत रूपमा शुद्ध पार। तिनीहरूलाई शुद्ध पार्नलाई तैँले यसो गर। तिनीहरूमाथि शुद्धिकरणको पानी छर्किदे र तिनीहरूले आफ्नो शरीरका जम्मै रौँ काटेर आआफ्ना लुगा धोई आफूलाई शुद्ध तुल्याउन्। तिनीहरूले एउटा बाछो र तेलसँग मुछेको मसिनो पिठोको अन्नबलि ल्याउन् र पाप बलिको निम्ति चाहिँ तैँले अर्को एउटा बाछो ल्याउनु। तैँले लेवीहरूलाई भेट हुने पालको सामुन्ने ल्याएर इस्राएलीहरूका सारा समुदायलाई भेला गर। तैँले लेवीहरूलाई परमप्रभुको सामु हाजिर गर र इस्राएलीहरूले आआफ्ना हात लेवीहरूमाथि राखुन्। परमप्रभुको सेवा गर्न लेवीहरू तयार होऊन् भनेर इस्राएलीहरूबाट डोलाइने बलिस्वरूप लेवीहरूलाई परमप्रभुको सामु हारूनले चढाओस्। अनि लेवीहरूले साँढेहरूका शिरमा आआफ्ना हात राखुन्। लेवीहरूका निम्ति प्रायश्चित गर्न एउटा साँढे पाप बलि र अर्को चाहिँ होमबलिको रूपमा तैँले परमप्रभुलाई चढा। तैँले लेवीहरूलाई हारून र त्यसका छोराहरूका सामुन्ने खडा गराएर परमप्रभुको निम्ति डोलाइने बलिको रूपमा तिनीहरूलाई अर्पण गर। यसरी तैँले लेवीहरूलाई अरू इस्राएलीहरूबाट अलग गर र लेवीहरू मेरा हुनेछन्। तैँले लेवीहरूलाई शुद्ध पारेर डोलाइने बलिको निम्ति तिनीहरूलाई अर्पण गरेपछि भेट हुने पालमा सेवा गर्न लेवीहरू भित्र जाऊन्। इस्राएलीहरू मध्येबाट तिनीहरू बिल्कुलै मलाई अर्पण गरिएका गर्भको प्रथम फल अर्थात् इस्राएलीहरूका जेठा जेठाको सट्टामा मैले तिनीहरूलाई नै लिएको छु। इस्राएलमा चाहे मानिस होस् चाहे पशु होस्, पहिले जन्मेका सबै मेरै हुन्। मिश्रीहरूका सबै जेठा जेठालाई मैले मारेको दिन यिनीहरूलाई मेरो निम्ति अलग गरेँ। अनि इस्राएलीहरूका जेठा जेठा जम्मैको सट्टामा मैले लेवीहरूलाई लिएको छु। भेट हुने पालमा इस्राएलीहरूका निम्ति सेवा गर्न र इस्राएलीहरू पवित्र स्थानको नजिक आउँदा तिनीहरूमाथि कुनै विपत्ति नआओस् भनेर तिनीहरूको प्रायश्चित गर्नलाई मैले लेवीहरूलाई दानको रूपमा हारून र त्यसका छोराहरूलाई दिएको छु। लेवीहरूका विषयमा परमप्रभुले मोशालाई आज्ञा गर्नुभए बमोजिम मोशा, हारून र इस्राएलका जम्मै समुदायले तिनीहरूलाई त्यसै गरे। लेवीहरूले आफूलाई शुद्ध गरेर आफ्ना लुगा धोए। तब हारूनले तिनीहरूलाई डोलाइने बलिको रूपमा परमप्रभुको सामुन्ने अर्पण गरे र तिनले तिनीहरूलाई शुद्ध पार्नलाई तिनीहरूका निम्ति प्रायश्चित गरे। त्यसपछि भेट हुने पालमा हारून र तिनका छोराहरूको अधीनमा आआफ्नो काम गर्नलाई लेवीहरू भित्र गए। लेवीहरूका विषयमा परमप्रभुले आज्ञा गर्नुभएझैँ तिनीहरूले गरे। परमप्रभुले मोशालाई भन्नुभयो, लेवीहरूका कामबारे नियम यही हो। 25 वर्ष र त्यसभन्दा माथिकाहरू भेट हुने पालमा काम गर्नलाई प्रवेश गरून्, तर 50 वर्ष पुगेपछि तिनीहरूले काम नगरून् र कामबाट अवकाश पाउन् र फेरि काम नगरून्। तर कामकाज कायम राख्नलाई आफ्ना दाजुभाइलाई भेट हुने पालमा सहायता गर्दै रहून्, तर काम चाहिँ नगरून्। लेवीहरूका कामको जिम्माको विषयमा तैँले यसै गर्नु।